विपन्नले पाओस्, आपत्ति रहेन, तर यहाँ विपन्नको नाममा सम्पन्न लगिरहेछ भन्ने कुरा आइरहेछ, त्यो चाहिँ जानकारी गर्नु।
अनि नाम हुँदा सबैले भात खाँदा हामी चाहिँ नखानु। सबै बन्द, सबै बन्द, नबाँड्ने भनेदेखि हो। हाम्रो पनि हक अधिकार छ, हामी मजदुरी मान्छेको।
मजदुरी गरेर खान्छ त्यसैले मात्रै पाउने। तपाईँले कुरा बुझ्नुहोस्, कोही मान्छेले लानुभएको छ, लगिसक्नु छ भने फिर्ता ल्याउनुहोस्, लानु नाम छ भने नलानु, भोलि फिर्ता गर्नुपर्छ तपाईँ।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु अनुसन्धान अनलाइन टेलिभिजनको यो विशेष खोज कार्यक्रममा। म विजय उप्रेती, क्यामेराम्यानमा हुनुहुन्छ रोशन भट्टराई। दर्शकवृन्द, आज हामी यहाँहरू माझमा विशेष एउटा अपडेट लिएर आएका छौँ। विश्वभरि महामारीको रूपमा फैलिएको कोरोना भाइरसले यति बेला सबैतिर आतङ्कित गराइराखिएको छ। नेपालको परिप्रेक्ष्यमा पनि धेरैलाई चाहिँ यो रोगले सङ्क्रमण गरिसकेको छ। धेरैमा यो रोगको सङ्क्रमण भेटिए पश्चात अहिले उपचार गराइरहेको अवस्था छ। यो सँगसँगै नेपालमा अहिले लकडाउन गरिएको अवस्था छ। यो लकडाउनको अवधिमा ती विपन्न परिवार जति पनि बिहान के खाउँ बेलुका के खाउँ भन्ने अवस्थाका ती विपन्न परिवारहरू थिए, निजहरूलाई चाहिँ राहत वितरण गर्ने भनेर विभिन्न स्थानीय निकायहरूमा चाहिँ राहत वितरण गर्ने कार्यहरू यहाँहरूले प्रशस्त देखिरहनु भएको छ। यिनी राहत वितरण गरिरहने क्रममा यति बेला आजको सन्दर्भमा झापा बुद्धशान्ति 4मा अवस्थित वडा नम्बर 4 को वडा कार्यालयमा राहत वितरण भइरहेको छ र त्यहाँको हाल अवस्था देखाउनको लागि म यहाँहरू माझमा प्रत्यक्ष प्रसारणमा जोडिएको छु। यहाँ बिहानदेखि नै राहत वितरणको कार्यक्रम भइरहेको छ, तर केही विवादित भएको पनि हामीले देख्न सक्छौँ। यो हेर्नुहोला। त्यसका साथसाथै हामी यहाँ अहिले भर्खरै मात्रै पनि वडाका सबै प्रतिनिधिहरूका साथसाथै गाउँपालिका अध्यक्ष पनि, अध्यक्ष उपाध्यक्ष र अरू अनुगमन समितिहरू पनि यहाँ आएको देख्न सकिन्छ। हामीले देखाउने नै।
पोका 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 पारेर
पोका त बनाएको छ, चामल मात्रै हो।
चामलको पोका बनाउनु त समय लाग्छ, एक हप्ता ढिलो हुन्छ, फेरि जानु पर्यो। यो त के थियो भने यहाँ फाल्टु साथीहरू आएर गर्दा मात्रै नभए सजिलो
3 नम्बरमा
उहाँले टोटलमा बाँड्यो, अहिले 6 नम्बर वार्डले हामीले पुगेर आएको, उहाँले टोटलमा जानुभएको छ। एउटा पिकअपमा हाल्ने, एउटा टोलमा उतार्ने, ठ्याक्क उहाँ लस्कर लाएर राखिदिने। उहाँले त नामै लेख्नुपर्छ पोकामा फलानुको भनेर, जसको नाम उठाएको छ त्यसको नाम लेखेको छ। उसले लु तपाईँ जानुहोस्, उ त्यो पोका तपाईँको भनेर
धेरै भएर त्यो पोका बनाउनै सकिएन नि त, धेर छ नि त यहाँ त। अरूको चाहिँ 50 60 80 छ।
धेर भएर के गर्छ तपाईँको टोल टोलको पोका भिन्न भिन्दै राख्नुहोस् न।
केमा बनाउनु बोरा छैन नि त।
बोरा छैन, बोरा किन्नु पर्यो नि, बोरा पाइहाल्छ त। 4 नम्बरको मान्छे, 6 नम्बरको मान्छेले बोरा पाउनु, तपाईँले पाउनु न।
50-60वटा बोरा
बजारमा बोरा जति पाइन्छ जम्मै उहाँले बोरा किनेछ, तपाईँको मात्रै पाउनु भने तपाईँको 900 जना होइन, अहिले कति घर परिवार? 300 बोरा म किनाइदिन्छु। तपाईँले यो रोक्नुहोस्, यस्तो नबाँड्नुहोस्, यो भएन, यो सिस्टम भएन।
अलिक भिड नगरिदिनु न, तपाईँहरू त त्यसरी नै आएर भिड गरिदिनुहुन्छ।
ल साथी हो, अब अध्यक्षज्यू आएको बेला हामीलाई कम्बो चामल भन्नुपर्छ है। यतिखेर बेला सबैलाई बाँड्नुपर्छ भनेपछि सबैलाई पुगेर चामल पठाउनु पर्छ।
गाडीमा हिँड्ने, पिकअपमा ठ्याक्कै अरूले यहाँ बसेर थुपार्ने। यो त भएन, यो त तपाईँलाई पत्रकार भयो, तपाईँहरू सिद्धियो, हुँदैन यो गर्नै भएन।
अब हामी जस्तो हामीले पाउने, हामीले नपाएको कुरो पाउने पर्ने कुरो पाएको छैनौँ, किनभने सरकारी जागिरले हुने नपाउने भनेका छन्, तर सरकारी उनीहरू पाएको रहेछ। अनि अहिले भनेको विदेशी हुने नपाउने भने विदेशी हुनेले पाइरहेछन्। अनि हामीले चाहिँ किन हामी छुटेको मान्छे, अब हामीले छोराछोरीले पाल्नु, बुढी पाल्नु हामीले साह्रो परिरहेछ। हामीले बाबाले छुट्याइदिएको छैन, हामीलाई केही घर छुट्याइदिएको छ।
पाल्ने नपाल्ने भन्दा नि यति बेलाको सन्दर्भमा नि यो राहत अति विपन्नलाई जसको घरमा चाहिँ खाना गर्न नसक्ने अवस्था छ उहाँहरूलाई वितरण गर्ने भनेको तपाईँहरूको अवस्था त्यही भएर चाहिँ आउनु भएको हो।
हजुर, हामी त्यही भएर आएको। हामीले नपाएको कारणले अरूले पाएको जुन सरकारी जागिर हुनेले पनि पाइरहेछन् भने हामीले पनि त पाउनु पऱ्यो नि त। हामी पनि मजदुरी हो नि त, हामीले मजदुरीको त हामीले पाउनु पऱ्यो नि त।
जो अत्यन्तै न्यून वर्गको अब ज्याला मजदुरी गरेर खाने साथीहरू हुनुहुन्छ, तपाईँहरूले नाम टिपाइदिनु।
यो पहिलो चरणको राहत वितरण गरिसकेर तत्कालै त्यसको 2 दिन पछाडि नि छुटेका नामावलीमा हामी समेटेर फेरि राहत वितरण गर्छौँ। यसरी भिड नगराइदिनु होला। कोरोनाले चिन्दैन बस्तीका यस्तै हुन् भनेर जान्दैन नि त।
होइन, उहाँहरूले त्यस्तो भन्नुभएको होइन यो उहाँहरूले भिड गर्नुभएको होइन कि यो सिस्टमले भिड गराएको हो।
होइन म्याडम,
तपाईँले देखिरहनु भएको छ कसरी बाँडिरहनु भएको छ। एउटा मान्छे आउँछ तौलेर दिइरहनु भएको छ। अहिले पनि उहाँहरूको सिस्टम चाहिँ फरक फरक भएको त यो भिडै हुँदैन थियो नि।
उहाँ
यो त उहाँहरू त बाध्यताले हुनुहुन्छ यहाँनिर।
यहाँ कस्तो भयो नि म्याडम, विपन्नको नाममा आयो तर विपन्नमा अलिकति उस्तै विपन्न परेर चाहिँ लगिरहेछ भन्ने कुरामा यहाँ विवाद भइरहेछ।
रहरले त्यति सजिलो आएको होइन नि त। उहाँहरूले जसो गर्नुभयो हामी त्यसै भन्नुभएको, उनीहरूको सिस्टमले गर्दाखेरि
विपन्नले पाओस् आपत्ति रहेन, तर यहाँ विपन्नको नाममा सम्पन्न लगिरहेछ भन्ने कुरा आइरहेछ, त्यो चाहिँ जानकारी गर्नु।
होइन, त्यसको छानबिन पछि होला, कसले लगेको हो त्यो नाम टिपोट गरेर दिनु होइन।
त्यो आँखा खोल्दैन कान खोल्न खोज्यो। हजुर
अब अहिले नाम टिपोट गरेर जसले ल्याउनु भएछ प्रतिनिधिहरूले, यहाँको एउटा समिति छ नि त, त्यसमा त अब पार्टी प्रतिनिधिहरू पनि हुनुहुन्छ होइन, त्यहाँ पार्टी प्रतिनिधिहरूको पनि भूमिका रहन्छ।
हजुर
उहाँहरूले पनि ल्याएको नामलाई तपाईँहरूले समर्थन गर्नु।
हजुर
अनि कुन चाहिँ अति विपन्न मजदुर गरेर खाने परिवारका सदस्य हुनुहुन्छ उहाँहरूको नाम टिपोट गरेर हामीलाई दिनुहोस्।
हजुर
यो पहिलो चरणको राहत वितरण भएको 2-3 दिन पछाडि फेरि हामी त्यस्ता परिवारलाई राहत प्याकेज लिएर आउँछौँ।
म्याडमको कुरा एकदम राम्रो, सान्दर्भिक सरकारले चलाएको नीति एकदम राम्रो हो, तर यहाँ के छ भने त्यो त्यस्तो परिवार लाँदाखेरि अब लगिसक्यो नि
तर तपाईँ हामी जस्तो बुझ्ने मान्छेले नि यो भिड गराएर चाहिँ नगरौँ, हामीले यसलाई सबैले सहजीकरण गरौँ।
बरु यो
अर्काको रोजगारी गर्न जाने, मकै पकाउन जाने, धान जाने, त्यस्तोले पाउने हो। त्योभन्दा तपाईँले नाम लेखाउनु भएको छैन, त्यस्ता मान्छे नलानु, भोलि फिर्ता गर्नुपर्छ। भोलि पुरो पुग्यो भने फिर्ता गर्नुपर्छ, घरबाट ल्याउँदाखेरि कस्तो हुन्छ त्यस्तो गरेर नलानु। त्यो कुरा बुझ्नु तपाईँले। कसैले लगेको छैन फिर्ता गर्नु। 4 पक्ष 5 कट्ठा 5 कट्ठा पाउने त्यो जग्गा हुने मान्छेलाई सरकारले पत्याउँछ, भोलि जग्गा बेचेर तिर्नुपर्छ। खानु त्यस्तो मान्छे लाने गरिब जो ज्यालादारी मजदुरी गरेर खान्छ, आधी धुर 10 धुर जग्गा गरेर बसेको छ, मजदुरी गरेर खान्छ, त्यस्ताले मात्रै पाउने हो। तपाईँले कुरा बुझ्नुहोस्। कोही मान्छेले लानुभएको छ, लगिसक्नु मान्छेले फिर्ता ल्याउनुहोस्, लानु नाम छ भने नलानु, भोलि फिर्ता गर्नुपर्छ। तपाईँ व्यवसाय गर्ने मान्छेले पाउँदैन।
कुरा सोध्दै हुनुहुन्छ सर एकजना।
अहिले बस्नु बस्नु ल।
बोल्नुभयो, राम्रो बोल्नुभयो। मेरो चाहिँ कति जग्गा छ जानु पर्यो स्टेटमा चुनावबाट। मेरो कति जग्गा रहेछ, म छुटेको हो कि होइन? तपाईँहरूले आएर यता भाषण गरेर यति छोटो शब्दमा टुङ्गाइदिनुहुन्छ। मेरो जग्गा कति छ गएर हेर्नुहोस्, घरको हालत के छ हेर्नुहोस्। मेरो नाम पर्दैन अहिले, यहाँ पुलिसको छोराहरूले लगिसक्यो रासिन। यहाँ अराजकता भएको छ कि छैन? अब तपाईँ माहिर मान्छे हो, तपाईँले गर्नुपर्छ यो। मेरो जग्गा कति छ तपाईँले आएर हेर्नु पर्यो, अनुभव गर्नु पर्यो। यहाँ टुटी पुटी यहीँ छ, हामीलाई राहत नपाउने।
यहाँनिर यो राहत वितरण गरिरहँदाखेरि यहाँ महिलाहरू पनि आउनु भएको छ। उहाँहरूले अघिदेखि नै यहाँ केही गुनासो पोकिराख्नु भएको हामीले देख्न सक्छौँ। हामी सोध्नेछौँ उहाँहरूलाई के भएको तपाईँहरूको थोरै बताइदिनुहोस् न, आज किन यहाँ अघिदेखि आवाज गरिरहनु भएको मैले पनि देखिरहेको थिएँ। राहत पाउनुभयो भएन? कहाँबाट आउनुभयो?
यहीँ बुद्धशान्ति ४बाट आएको, सट्टाभर्नाबाट।
के तपाईँको राहत दिने भनेर नाम टिपिएको थियो?
टिपेको थियो अस्ति। मैले त झन् अङ्कलको के भन्छ हाम्रो यहाँ हो त सर?
हजुर।
के पर्नुहुन्छ अध्यक्ष सर? के सदस्य हुनुहुन्छ उहाँको घरमा आएर मैले टिपेको अस्ति।
सदस्य
अनि के आज
नाम काहीँ कैँचीले काटेको जस्तो काटियो अरे, खोइ छैन त मेरो प्रतिमा सुब्बा।
अहिले आएको छैन है नाम छैन तपाईँको?
अहिले छैन, नाम रद्द भयो छैन। अनुगमन टोलीहरू आएन, मेरो घर फाटेको छ, च्यातिएको छ, खोइ आएन अनुगमन टोलीहरू। खोइ त नि मैले पाउनु भने विशेष गरेर मेरो बुढा दिनमा जानुहुन्छ मिस्त्री काम गर्नु अर्का घरमा, बेलुका लिएर खान्छु हामी। खोइ अहिले छैन त हामीले पाउनु पर्ने अधिकार। कस्तो कसैले लाँदैछन्, कस्तो कसैलाई दिएको छैनन्, यहाँ न्याय भएको छैन।
सरकारले भन्छ मास्क बाँड्नुहुन्छ फ्रीमा भन्नुहुन्छ, हामी त यो वार्डकालाई अहिले भर्खर मात्रै पाउँदैछौँ हामी।
अहिले यहाँ कुरा गरेर हामीले यहाँ लाउँदैछौँ।
अहिले भर्खर
तपाईँले अघि विदेशको पनि केही कुरा गर्दै हुन्थ्यो नि, थोरै भनिदिनुहोस् न।
विदेश जाँदा पनि त रहरले गएको हुँदैन, ऋण छ हामीले काटेर गएको हुन्छ होइन। विदेश जानेले चाहिँ नदिने भन्नुहुँदैछ, त्यो ठिकै छ।
हजुर
तर र पनि त अब घरमा जन हेरेर हुन्छ, ऋण साउ काटेर गएको हुन्छ नि विदेशमा पनि होइन, त्यति सजिलो हुँदैन।
हजुर।
अब सबैले पाउँदाखेरि र यो त सरकारले बाँडेको राहत।
होइन, यो त अहिलेको सन्दर्भमा त अति विपन्न जसको घरमा चाहिँ खाने चामल छैन उहाँहरूलाई वितरण गर्ने भन्ने कुरा छ। ऋण धनको त कुरा यहाँ आएको छैन नि, होइन र? यो प्रसङ्ग तपाईँले उठाइरहँदाखेरि मैले सोधेको, विदेशमा हुनुहुन्छ भन्ने कुरा एउटा ठाउँमा छ। अहिलेको सन्दर्भमा त तपाईँहरूले हामी सबैले संयम भएर चाहिँ यो सतर्क भएर सबैले बाँच्ने अनि बचाउने सन्दर्भको कुरा हो नि त, होइन र?
कि ठिकै हो, त्यो त राम्रै कुरो हो, तर पनि त नपाउनेले त राहत पाउनै पर्छ। उहाँ बहिनीहरूले पाउनु भएको छैन, यहाँ दिदीहरू पनि पाउनु भएको छैन, उहाँ दिदीहरू पनि त विदेश जानु यहीँ हुनुहुन्छ।
हजुर, कहाँबाट आउनुभएको तपाईँ?
हामी बुद्ध
सट्टा भर्ना
के छ
शान्ति 4 हो,
यो बहिनीहरू हामीसँगै
सँगै हुनुहुन्छ है?
हामी सँगै हो, पाउनु भएको छैन।
तपाईँले पनि पाउनु भएन? नाम लेखिएको थियो,
हाम्रो टोलको नामै छैन,
उहाँको श्रीमान यहीँ हुनुहुन्छ, छैन,
नाम आएको छ अहिले, छ छैन?
छैन छैन, नामै छैन।
उहाँको श्रीमान यहीँ हुनुहुन्छ, उहाँ पनि बेरोजगारी हुनुहुन्छ नि त।
नाम त त्यहाँ टिप्नु चाहिँ टिपेको छ कि,
हजुर,
काट्यो अरे, काट्यो अरे,
तर आएको छैन, काट्यो अरे।
अनि हामी यो क्षेत्रमा मात्रै हामी त मास्क भन्ने भर्खर अहिले मात्रै पाउँदैछौँ। कस्तो हुन्छ मास्क यहाँ बाँडिरहेको छ, हामी यो मिडियामा हेर्छौँ मास्क बाँडिरहेको छ, तर यहाँ त छैन, अहिले भर्खर मात्रै पाउँदैछौँ हामीले। अलि तलका मचाएर मात्रै
अस्ति नै माग्न आएको छैन भन्यो।
उठाएर पाइयो।
लिनु आउँदा।
दर्शकबिन देख्न सकिन्छ यहाँको अवस्था। यहाँ जति पनि पीडितहरू हुनुहुन्छ निकै नै आवाज गरिराख्नु भएको छ। हामीले हाम्रो नाम टिपिएको थियो, तर यहाँनिर निकै हामीभन्दा माथिल्लो श्रेणीका व्यक्तिहरूलाई चाहिँ राहत दिइयो, तर हामीलाई दिएन, हाम्रो नाम काटियो भनेर बारम्बार भनिरहनु भएको छ। पक्कै पनि यो सम्बन्धमा यस वडाका वडाध्यक्ष खुद आफै स्वयं जिम्मेवार भएर सबैलाई हुने हिसाबको चाहिँ राहत वितरण गर्नुहुन्छ होला भन्ने हामी उम्मिद राख्छौँ। थप अपडेट हेर्दै गर्नुहोला।
अनि नाम हुँदा सबैले भात खाँदा हामी चाहिँ नखानु। सबै बन्द, सबै बन्द, नबाँड्ने भनेदेखि हो। हाम्रो पनि हक अधिकार छ, हामी मजदुरी मान्छेको नाम छ भनेर मात्र के आशा आशले निते पास, निते पास, आशा आशले निते पास हुन्छ। ए
उहाँ के भएको थियो? तपाईँलाई आज राहत दिन बोलाइएको थियो हो?
कसले
यहाँ वडामा राहत दिन बोलाइएको थियो तपाईँलाई?
रात दिन आफू कहाँ पुगिन्छ अनि यहाँ रात दिन यहाँ ढुकिराख्नु हामी भेट्छौँ मजदुरी मान्छे।
निकै आक्रोश भइराख्नु भएको छ, किन आक्रोश हुनुभएको यसरी?
नहेर्ने यस्तो क्यामेरा स्यामेरा हामी कति हेऱ्यौँ, तर 10 दुनियाँले बाँडिसक्यो। हामीले चाहिँ अहिले लास्टमा पाउँदा पनि पहिलादेखि राज बाँडेको हामी चाहिँ कहाँ कहाँ पुग्नुपर्छ काम गर्नु। यहाँ आएको पनि अब अझै पनि पछि हामी मर्नु यहाँ भइराखेको छ। अलिकति बजेट आयो भने मजदुरीले खेपा खेपा पछि हिसाब किताब छैन, हामी जान्दैनौँ।
यहाँको शुभ नाम?
मेरो गौरव लिम्बू, बुद्धशान्ति ४।
यहाँ जो आज राहत वितरण भइरहेको छ नि 4 नम्बरमा, यहाँ निकै चर्काचर्की पनि देखिरहेको छ, विवादित भइरहेको छ, किन यो भइरहेको छ थोरै बताइदिनुहोस् न।
यो आपतकालीन समयमा चाहिँ सरकारले दिएको जनताप्रतिलाई दिएको राहतप्रति वितरण गर्ने सवालमा चाहिँ सामान्य ढङ्गले समावेशी तरिकाले वितरण नभएको कारणले गर्दा, पाउनुपर्ने व्यक्तिहरूले नपाएको कारणले गर्दाखेरि, नपाउनु पर्ने व्यक्तिहरूले प्राय पाएको कारणले गर्दाखेरि यहाँका निम्न वर्गका जनताहरू आक्रोशित भएर आन्दोलित भएर चाहिँ आजको यो कार्यक्रममा यस्तो उथलपुथल भइरहेछ।
हजुर, भने अब यो के भयो? यहाँ त यो राहत वितरण गर्नै रोकिएको भन्ने अवस्था आइरहेको छ, के किन यस्तो हुन पुग्यो?
हामीले यो वार्ड नम्बर 4मा 5-6वटा टोल बनाइएको छ।
हजुर,
त्यो 5-6वटा टोलमध्ये अरू टोलहरूलाई चाहिँ असर पुगेको छैन। हामीलाई जानकारी आएसम्म भोलि 4 नम्बर टोलको वितरण हुने दिन रहेको छ। 4 नम्बर टोलको पनि यस्तै विवादित भएको छ। निम्न वर्गले पाउनुपर्ने व्यक्तिहरूले नपाएको भन्ने गुनासोहरू, जनगुनासोहरू धेरै पर्याप्त मात्रामा आएको कारणले गर्दाखेरि भोलि त्यहाँ पनि 4 नम्बर टोलको पनि भोलि विवाद रहने हामीले सङ्केत पाएका छौँ। र आजको यो सट्टाभर्ना टोलको वितरण कार्यक्रममा चाहिँ हामीले स्पष्ट ढङ्गले समान ढङ्गले समान रूपले वितरण नभएको कारणले गर्दाखेरि हामीले यो स्थगित गरेका हौँ। र हामीले अहिले वार्ड अध्यक्ष समक्ष पनि यो विषयहरू राखेका छौँ र पाउनुपर्ने व्यक्तिहरूको नाम लिस्ट एउटा फर्मेट बनाएर पनि दिएका छौँ र त्यो नाम लिस्टमाथि छलफल गरेर अनुगमन गरेर यो सट्टा भर्नामा समान तरिकाले वितरण होस् भन्ने हाम्रो अपेक्षाका साथ हामीले यो आज वितरण कार्यक्रम सट्टा भर्नाको लागि स्थगित गरेका छौँ।
राहत वितरणको कार्य भइरहेको छ। यद्यपि वडा नम्बर 4 को सट्टा भर्नालाई भने राहत वितरण आज नगरिने भन्ने कुरा छ, जुन आज सेड्युलमा परेको थियो। यो सन्दर्भमा आज किन राहत वितरण गर्ने छैन भन्ने सन्दर्भमा सोध्नुको लागि हामी भित्र जाँदैछौँ वडा अध्यक्षको कक्षसम्म।
अध्यक्ष, हामी आउन सकिन्छ? ल, जुन आज यहाँ राहत वितरण भइरहेको थियो, यो राहत वितरण गर्ने कार्यमा चाहिँ धेरै नै विवादित भइरहेको देखिरहेको छ अघिदेखि हामीले, यो किन हुन गयो सर?
अब स्वभावैले के छ भने बुद्धशान्ति वार्ड नम्बर 4 मा धेरै गरिबी सङ्ख्या बसेको ठाउँ हो। करिबन 4000-4500 घर परिवार भएको ठाउँ छ। अब यहाँ भनेको चाहिँ अब सबै लगभग भनेको अव्यवस्थित बसोबास भएको ठाउँ, सुकुम्बासी बसोबास भएको ठाउँ। त्यसो भएको हुनाले अब हामीले छनौट गर्दाखेरि हाम्रो गाउँपालिकाको स्रोतले भ्याएसम्मको अत्यन्तै न्यून परिवार, ज्यालादारी गर्ने परिवारलाई मात्र हामीले अहिले पहिलो चरणमा छनौट भएको हुनाले गर्दाखेरि अब दोस्रो चरणमा केही नपुग्नेहरू पनि हुनुहुन्छ। अब त्यस्तो मान्छेहरू बिचमा चाहिँ अलिकति समस्या भएकोले यो समस्या आउन गएको।
अब यस्तो छ नि, राहत वितरण गर्ने भन्दा पनि त्योभन्दा पहिला जुन राहत वितरण गर्नको लागि नाम सङ्कलन गर्ने कुराहरू थियो, नाम सङ्कलन भएका ती जति पनि पीडितहरू थिए तिनीहरूको पनि नाम काटियो भनेर चाहिँ तिनीहरू यहाँ आएर गुनासो गरिरहेका छन्। यो सन्दर्भमा के त्यो नाम कसले सङ्कलन गरिएको थियो र किन काटियो अध्यक्षज्यू?
यो स्वभावै के हो भने हामीले पहिला सङ्कलन गर्दाखेरि तपाईँको लगभग 700 750 जतिको सङ्कलन गरे हो। तर अब हाम्रो बुद्धशान्ति गाउँपालिकाको क्षमता त्यत्रो नभएको हुनाले अझै यसलाई चाहिँ केही मात्रामा परिमार्जन गर्नुपर्छ, केही मात्रालाई मात्रै दिनुपर्छ भन्ने हिसाबले हामीले यहाँका प्रत्येक टोल टोलमा चाहिँ राजनीतिक दलका समितिहरू सहितको एउटा हाम्रो वडा समितिको निगरानीमा त्यो नामहरू छनौट भएको हो।
तर यस्तो छ नि, गाउँपालिका अध्यक्षले त अघि पनि आएर प्रश्न भनिसक्नु भएको छ, नाम किन काट्नु भयो तपाईँहरूले? देशैभरि यत्रो महामारीले फैलिएको छ, मान्छेहरू भोकी भोकै बस्ने अवस्था छन् भनेर त्यसरी नाम काट्दा त ती जति पनि साँच्चै पीडितहरू भकारीभरि धाने हुनेहरूले त ल खान्छन् अरे ठिक छ, तर एउटा मात्रै जो पीडित जसले खान नपाएर भोलि साँच्चै बिरामी परेर चाहिँ मर्ने अवस्था आयो भन्दा तिनीहरूको त निकै नै नाजुक अवस्था रहने भयो नि, यसको चाहिँ जवाबदेही को हुन्छ होला?
यो अब राज्यले सम्बोधन गर्ने राज्यको घोषणा पनि त्यही छ। तर पनि अब हामीले प्रत्येक टोल टोलमा बसेका साथीहरूसँग बसेर परामर्श गरेकै हो। अब अत्यन्तै न्यूनतम भएका मान्छेहरूलाई चाहिँ हामीले राखेका छौँ। अब त्यसमा दुई चारजना छुटपुट हुन सक्नुहुन्छ।
अब ती छुट भएकाहरूलाई के हुन्छ सर?
अब यो छुट भएकाहरूलाई चाहिँ हामीले नाम सङ्कलन गरिराखेका छौँ। अब तत्कालै गाउँपालिकामा बसेर यसको राहत मिलाउने वातावरण हामी मिलाउँदैछौँ।
आजको सन्दर्भको कुरा गर्नुपर्दा अध्यक्ष, यो 4 नम्बर क्षेत्रको सट्टा भर्नाको चाहिँ राहत वितरणै रोकियो भन्ने कुरा छ नि, किन रोकिन पुगेको होला?
अब यो चाहिँ के हो भने उहाँहरूको अब सबैजना साथीहरू होइन, यो अब सन्तुलन मिलाएर मात्रै बाँड्नुपर्छ, अहिले अब हामी अब दिँदैनौँ, हामी अब सबैको हेर्नुपर्छ भन्दाखेरि अब हाम्रो टोल वाइज हाम्रो यहाँ कार्यक्रम भएको हुनाले अब हामी अरू अरू सेड्युल बढाउँदै जान्छौँ। अब यस सकिसकेपछि उहाँहरूसँग सम्बोधन गर्ने कुरा हो। र
भनेपछि जुन परिवारको लाई चाहिँ आजै बेलुकैदेखि खान नपुग्ने अवस्था थियो, त्यो परिवारहरू त अब तपाईँहरूले यो समन्वय गरेर गरिन्जेलमा त मर्ने भयो नि। अघि नै पनि एकजना यहाँका बासिन्दा जनता चाहिँ आएर अघि चिच्याइराख्नु भएको थियो बाहिर, मेरो घरमा बेलुकादेखि खाने उपाय छैन भनेर त्यही सट्टा भर्नाका व्यक्ति आएर भन्दै हुन्थ्यो। अब उहाँलाई के प्रबन्ध हुन्छ त?
अब यसमा चाहिँ अब हामीले एउटा सहमति पनि जनाउनुपर्छ। उहाँहरूले के भन्नुहुन्छ भने त्यस्ता व्यक्तिहरू छन् भने हामी पाल्न सक्छौँ, कोही एक दुईजना होला भनेर उहाँहरूले जिम्मा लिनु पनि भएको छ।
हजुर।
त्यसो भएको हुनाले अब हामी 4-5 दिन, अब धेरै होइन, अब हाम्रो सेड्युल अनुसार अब 5 दिन आजसहित अब 4 दिन हो, त्यसपछि छलफल गरेर चाहिँ उहाँ निचोडमा जान्छ। अब यो बिचमा हामी के छौँ भने अब उहाँहरूले होइन हुँदैन भनिराख्दाखेरि हामीले बाँड्न पनि अप्ठ्यारो हुन्छ। त्यसले गर्दाखेरि अब यसलाई सहमति बनाएर बाँड्ने चाहिँ हाम्रो कुरा हो। र एक दुईजना हुनुहुन्छ भने अब ऐँचो पैँचो गरेर खानुहुन्छ।
अब यहाँनिर यो छ नि 4 नम्बर क्षेत्रमा चाहिँ गाउँपालिका अथवा 4 नम्बरको वडाको बजेटले मास्क ल्याइयो वडामा, तर कसैलाई पनि मास्क वितरण गरिएन भन्ने पनि सन्दर्भ थियो नि, यो विषयमा थोरै के बताइदिनुहोस् न।
यो मास्कको सन्दर्भमा चाहिँ हामी लगभग 15,000 बसोबास भएको ठाउँमा अब हाम्रो चाहिँ अब गाउँपालिकाले अब हामीले बनाएको 1000-1500 जति मास्क हो।
हजुर।
अब यसमा त अब विशेष गरी भनेको चाहिँ व्यापारीहरू, अब यहाँ हिँड्ने चलाउनेहरू विशेष गरी अब बाहिर हिँड्ने मान्छेहरूलाई मात्रै हामीले दिन खोजेका हो। अब त्यसो हुँदाखेरि यहाँ प्रत्यक्ष रूपमा आउने साथीहरूलाई मान्छेहरूलाई एक एकवटा दुई दुईवटा हामीले वितरण गरिरहेका छौँ र अन्य भनेको चाहिँ अब घर घरमा पुर्याउन चाहिँ सकिएन।
आउनुभएको थियो होइन?
हजुर, नाम टिपेर ल्याएको चाहिँ थियो, अब यहाँ आएपछि छैन नाम।
नाम टिपाउनु भएको थियो? के बताइदिनुहोस् न।
पारिवारिक अवस्था त एकदम हाल नाजुक, केही नै छैन। भएको 7 वर्ष भयो।
हजुर, छोराछोरीहरू
नानीहरू तिनवटा थियो, बिहा गरिसकेको, एक्लै छु।
एक्लै हुनुहुन्छ अहिले तपाईँ? के भन्न चाहनुहुन्छ त अब?
खै यहाँको दाजुभाइहरूले नाम उठाएर ल्याउनु भएको थियो, काट्नु भएछ, त्यही भन्छु नि।
हजुर, यो
अब खोइ के भएर काट्नु भयो, के देखेर काट्नु भयो, मलाई अचम्म लागिरहेको छ।
तपाईँको के छ घरमा अहिले पकाएर खान सक्ने अवस्था के छ छैन?
केही छैन, केही छैन अहिले एकदमै। बगानमा काम गर्थेँ, बगान ठ्याप्प छ, केही छैन अहिले, एकदम हालत छ।
हजुर।
15 दिन भइसक्यो, अब के छ भन्नु अब।